भनिदिनु पर्ने हो।
अनि माया नभइकन बच्चा जन्मिन्छ भन्नु त ल अब।
माया नभए त बच्चा हुँदैन।
अब भन्नु साथ छैन, डाइरेक्ट भन्नु पर्दाखेरि नि नानीहरू कसो भने आएपछि म सुतिराखेको बेलामा पनि कहिले काहीँ त आएर कुट्ने जगाट्ने गर्थ्यो होइन।
अनि कुट्दाखेरि बच्चा हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब सँगै नसुत्दाखेरि कसो भन्थ्यो भने यसले अरूसँग लाथिस् मसँग किन सुतिस् त भनेर डाइरेक्ट भन्थ्यो। अरूसँग उसँग नसुतै अरूसँग देखाइदिने। अनि माथि आए पनि त्यो साँच्चै नै भन्नु पर्दैन नि, यो कान्छी यो छोरो के अरे कान्छी छोरी जन्मिँदाखेरि त नि त्यसको 18 दिनको दिनमा त स्वास्नी माथि आएको थिइस् नि, फेरि कुरा नगर्ने, फेरि कुरा नखोज मसँग,
माथिकै तालमा
आएको होइन, यो
हो होइन?
सुत्केरीसम्म नछोड्ने
सबै झुट कुरो।
तिम्रो गति छाडा गति छाडा कुरा नगर,
कुरा खोजेको होइन।
18 दिनमा चाहिँ कोही जान्छ स्वास्नी माथि?
जे पनि होइन, माया नभई त छोराछोरी हुँदैन।
आइस त नि, आइस त
हेर्नु, माया हुन्छ, माया नभइकन छोराछोरी हुँदैन।
गति छाडाले त जे पनि भन्छस् क्या।
गति साह्रो त गति न थिइस् साला।
होइन, एक त तिमीहरू दुईजना मन परापर भएर बिहे गरेको हो, अहिले छुट्यो, आफ्नो आफ्नै ठाउँमा
तपाईँ नबोल्नु
त्यस्तो को भक्तो छु त को उतारो छु त त्यस्तो कुरो नगर यहाँ
छ, आफ्नो आफ्नै गरी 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 खा, आफ्नो मन परापर्ने भएर आएर।
कुरा आएपछि त गर्नु पर्यो नि त अनि, कसरी जन्म्यो के गर्यो भनेपछि कुरा भन्नु परेन, यसरी जन्म्यो भनेर।
होइन,
तर होइन, विगत दिनहरूमा चाहिँ अब हाम्रो भाइलाई त यसो गरेर दुईवटा
माया गर्दैन भन्नुहुन्छ, अनि माया नगर्ने त नि पर्छ।
त्यही हो, माया गरेको
जन्माएर दुःख देऊ देऊ।
अब त्यसरी म्याम एकछिन
अनि मन पराएर ल्याइसकेपछि त राम्रो गर्नु पर्यो नि त।
अनि राम्रो गरेर बस्नु पर्यो नि त।
त्यहाँदेखि निरन्तर तपाईँहरूको जीवन
राम्रो गरिरहेको थिएँ त मैले, होइन?
राम्रो गरेको भएदेखि कोही हिँड्दैन पनि थियो।
राम्रो गरिरहेको थिएँ, नाङ्गै कुदाएको थिइनँ, कसैलाई भिख माग्न पठाएको थिइनँ, होइन?
राम्रो गर्दा गर्दा कसै हिँड्दैन क्या, घर व्यवहार बिगारेर बाध्य हुन्छ मान्छेहरू, कि मर्नु बाध्य हुन्छ कि बाहिर निकालेर हिँड्नु बाध्य हुन्छ।
मैले जसरी भए पनि खाएकै थिइनँ।
आएको थियौ नि त त्यो दसैँतिर।
थियो भनेदेखि त्यहाँ पनि त छरछिमेकी थियो होला, उहाँ जहाँ बस्नुभएको थियो होइन, उहाँ जहाँ बस्नु छरछिमेकी तिन चार दुई चार घरलाई त थाहा होला, यसरी खाना पाएन, हिँड्न पाएन, अन्यायमा पऱ्यो भनेर दुई चारजना त थाहा पायो होला नि त, उहाँ पनि थाहा पाएका छन् भने ठिक छ,
उहाँ दाजु हुनुहुन्छ पछाडि तिम्रो छिमेकी भन्दा हुन्थ्यो त। अनि
निकायहरू थिए।
निकायहरू थियो होला। कुनै कुनै अब कार्यालयहरूमा कुनै छरछिमेक कुनै सरसमाजलाई त्यो राखेर चाहिँ कुरो गरेको भएदेखि हामी त्यसमा स्वीकार गर्थ्यौँ। उहाँले त अब कसैसँग चाहिँ कुरै नगरिकन चाहिँ लाताले हानेर हिँडिसकेपछि त यस्तो नि त।
सो होइन, यो अहिले जहिले फोन गरेको छैन, उनीहरूलाई फोन गरेर आएर सोध्नु त कसो कसो गरेको छ गाउँमा, कतिसम्म टर्चर दिएर आएछ भनेर सोध्नु।
यो चाहिँ अब अहिले आएर चाहिँ भनेको चाहिँ यो चाहिँ अलिकति गल्ती देखियो, यो चाहिँ हो कि होइन?
हो, म यहाँ आएर गल्ती गरेँ होला कि गल्ती देखियो होला, तर अहिले जुन जुन मान्छेलाई फोन गरेको छ, जही मान्छेलाई फोन गरेर त्यो गाउँको बारेमा कसो गरेको थियो, उसले कसरी राखेको थियो, कस्तो कस्तो गरेको थियो, कतिसम्म कुट्थ्यो, कतिसम्म टर्चर दिन्थ्यो, त्यो कुरा सोध्नुहोस्।
अब यसो छ नि, जस्तै
भन्छ कि भन्दैन त्यो गाउँको मान्छेले?
अब पहिला कुर्थे,
भन्छ
एक एकले भनिदिन्छ,
अब टर्चर गर्थे, पहिलाको
भन्छ
एक एकले भनिदिन्छ सबैले,
पहिला कुरै गइसक्यो त, पहिला कुरै छोडिसक्यो नि त।
पहिलाको बिहान होइन, पहिला कुरो के के भयो भन्छ होइन।
जस्तो तपाईँ दुईजना हुनुहुन्छ, तपाईँको दुईजना कुरा तपाईँहरूको बच्चाहरूले पनि
पहिला
तिमीहरू मिलिन्जुली
सुन्दैछ
पहिले
थाहा छ,
होइन?
आउँदाखेरि
सुन्दैछ।
एकछिन
कुरो
अब नराम्रो भएपछि
मामाजी, ए मामा
के के हुन्छ हुन्छ नि।
सुनाउँछौ अहिले, अब अहिले बिग्रिसकेपछि सुनाएर के गर्नु हामीले?
एकछिन चुप लाग्नुहोस् न। जस्तो तपाईँहरूको बच्चाहरूले पनि यो कुरा सुनिराखेको छ। अब तपाईँले धेरै सोचेर नै यो डिसिजन गर्नुभयो होला। आज जहाँ तपाईँ हुनुहुन्छ, आज तपाईँको श्रीमान अब के भनौँ अगाडि हुनुहुन्छ होइन, अब अहिले तपाईँहरू श्रीमान श्रीमती नै भनौँ, नानीहरू छ, यो नानीहरूको विषयमा चाहिँ के भन्नुहुन्छ त हजुर?
नानीहरू भनेरै सम्झेर बसेको हो म, यत्रो वर्ष बसेको थिएँ, उसले जति नै टर्चर दिए पनि बसेको थिएँ होइन।
अब चाहिँ
तर मैले नहुँदा नखाँदा इको बिस लागिसकेपछि मलाई बारम्बार नाम जोडिसकेपछि म हिँड्नु बाध्य भएको हो, त्यही भएर म हिँडेको हो।
यता आउँदै गर्दा अर्को पनि घर थिएछ, उहाँको श्रीमती थिएछ,
उसको घरसम्म राम्रो थिएन नै, तर अहिले जुन यो कुरा भयो अहिले राम्रो बनेर भनेको मात्रै छ, उनीहरूले कुरा लगाएको मात्रै छ, दुईपट्टिको कुरा उयो भएको मात्रै हो, तर यिनीहरूको राम्रो छैन, राम्रो थिएन पनि, छैन पनि।
तपाईँको जस्तै भएको थिएछ उहाँको पनि, हजुरको र उहाँको जस्तै थिएछ उहाँहरूको पनि।
तिनीहरूको पनि त्यस्तै थियो होइन। तर अहिले यो जुन जुन त कुरा लाउनु थाल्यो नि, उता फ्रेन्ड बनेर बोल्नु थाल्यो, त्यहाँदेखि मात्रै उयो गर्नु थालेको, त्यो राम्रो थिएन। त्यही भएर यताको कुरा सुनेर मलाई यताबाट टर्चर दिने।
त्यो त भोगी गयो, देखि गयो, तपाईँले पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो, उता पनि देखियो, हामीले पनि देख्यौँ। अब चाहिँ अब नानीहरू त ती तिनजना छन् होइन, तिनजना नानीहरूलाई चाहिँ अब तपाईँहरूले कसरी चाहिँ गर्ने त? अब तिनीहरू त अब अहिले गएर चाहिँ अब लुगा कपडा धुन सक्दैनन्, खाना बनाएर खान सक्दैनन्, उनीहरूलाई चाहिँ खोजीमेरी ल्याएर खान सक्दैनन्। अब यो नानीहरूको चाहिँ कसरी सोच्नु भएको छ त्यही मात्रै कुरो गर्नु निचोडमा होइन। अब मेरो चाहिँ त्यही हो है। अब तपाईँहरूले के
हो,
अब हेर्ने होला नि त नि बाउले
भन्नुहुन्छ?
तपाईँको जिम्मेवारी बन्दैन, आमा हो तपाईँ त,
बन्छ। अनि उसले ऋणहरू चाहिँ सबै मलाई भाग लाउनु नतिर्नु, उसैलाई गर्दाखेरि लागेको ऋणहरू हुनु, अनि मैले नै तिर्नु भनेपछि नानीहरू पनि सबै मैले गर्नु त मिलेन नि त।
अब अबदेखि उता उहाँकै मात्रै जिम्मा।
गर्दा हुन्छ,
गर्दा हुन्छ भन्ने कुरा होइन नि त।
गर्नु पर्यो नि। अब बाउ भएपछि त
हजुरले माया मारिदिने हो नि बच्चाहरू त हेर्नु।
माया लाग्छ नि, माया लागेर के अन्त बस्ने ठाउँ दिनु पर्यो, गर्ने ठाउँ पनि दिनु पर्यो।
नानीले अघि देख्ने बित्तिकै कसरी हाँसु
छोराछोरी यो तिमीहरूले नि के के भन्थ्यौ अरे?
माया लाग्थ्यो भने किन छोडेर आउँथिस् त अर्कोसँग?
हो त्यही आए त अनि, आएर त नि हेर्नु भनिदिरहेको छु त अनि, आएर त हेर्नु भनिरहेको छु त मैले।
माया लाग्थ्यो, छोराछोरीको माया लाग्थ्यो।
माया लागेर बसेको थिएँ, बसेको पनि हो, गरेर नानीहरूसँग दुःख गरेर बसेको पनि हो।
अब अबको 2 वर्षमा त जेठी छोरी जान्छ, तेरो उमेरमा, बुझिस्?
ए यो छोरीले नि, यो छोरीले ढुङ्गा बोक्दाखेरि मैले मरिन्जेली गिटी कुटेर पनि पारेको छोराछोरी हो मेरो। माया किन हुँदैन?
त्यो भनेको यस्तो दुःखपट्टि नजाउँ, अब कसरी चाहिँ सम्हाल्ने
माया हुन्छ। मैले जन्माएको छोराछोरी माया हुन्छ। गिटी सिटी कुटेर पनि मैले खेताले
फाइनल
त्यो
मेलापात गरेर मैले खुवाएको
गरौँ न,
मात्रै कुरो गरौँ न,
छोराछोरी हो,
फाइनल गरौँ।
होइन?
माया हुन्छ।
कसरी सम्हाल्ने त्यो मात्रै कुरो गरौँ।
तिमीहरूले जस्तै मेरो छोरा छैन, जाँदा जान्छ त्यता लिएर कुकुरको बच्चाहरू भनेर तिमीहरूले भने
गिटी कुट्नुपर्छ,
अब तपाईँको भनाइ चाहिँ के त?
जस्तो हुँदैन, छैन।
हजुरको भनाइ के?
त्यसो भनेको थिइनँ मैले।
अब तपाईँले हिजो श्रीमती त छैन, हरायो, कता गयो खोज्नु भन्यो, तर अब तपाईँको श्रीमतीले त दोस्रो डिसिजन गरिसक्नु भएको रहेछ, उहाँ विवाह गरेर आएको उहाँले भनिसक्नु भयो, मुद्दा पनि खेपिराख्नु भएको रहेछ।
अब बिहे गरेको हो भनेदेखि अब यहीँ गरी खाओस्, ऋण जति यसले तिर्छ म 3टा बच्चा हेर्छु, बस फाइनल यही हो।
तपाईँको साथीहरूले जस्तै तपाईँले ऋणको कुरा गर्नु पनि धेरैजनाले उहाँलाई खोज्नु पनि भयो होला, तपाईँकोमा आएको पनि होला, उहाँहरूले यो भिडियो हेरिराख्नु भएको होला।
हजुर हजुर हजुर।
उहाँहरूलाई के सन्देश दिनु?
उहाँहरूलाई चाहिँ म के भन्छु, मसँग पैसा माग्न नआउनु, को अब उसलाई दिएको छ सबै पैसा उहीसँग माग्न आउनु भन्छु म चाहिँ। मेरो घरमा चाहिँ पैसा माग्न कोही पनि नआउनु र मलाई टर्चर पनि नदिउन् र मेरो छोरोलाई पनि टर्चर नदिउन्। म केही कारणले म मरिहालेछु भनेदेखि मेरो छोरोले ऋण तिर्दैन। म जिरोको जिरोमा छु अहिले।
तर धनवीरको पैसा भनेको तिमीहरू काठमाडौँ जाँदाखेरि काटेको ऋण हो।
दिन्न, म दिन्न भन्दैछु।
दिए नदिए, दिए पनि नदिए पनि त तिमीहरूलाई नपुग्दाखेरि गरेको पैसा हो त्यो, तिरेको नतिर।
तँलाई म यहीँनिर पठाइदिन्छु, धनवीरलाई नि यहीँनिर पठाइदिन्छु म।
र मम्मीलाई पनि अझै 55-60 हजार कति
सबै अब
धनवीर सनवीर म सबैलाई यहीँनिर पठाइदिन्छु,
बाँकी छ भने त्यो पैसा कसले तिर्दछ हेर्छु म पनि।
सबै हुन्थ्यो।
सबैलाई यहीँनिर पठाइदिन्छु।
बुढा छोडेर आए।
र फाइनली भनेको के कुरा हो भने मेरो नागरिकता चाहियो।
ऋण चाहिँ कसरी मैले काटेको छु हौ?
उहाँलाई भन्नुहोस् त।
कोही कोही
तिमीहरू दुईजनाले त
ऋण चाहिँ कसरी मैले काटेको छु?
ओइ यहाँ सुन, यहाँ
तिमीहरू दुईजनाले
उनीहरू विदेश, तपाईँको भान्साहरूलाई विदेश पठाउँदाखेरि चाहिँ सबै थोक मैले गरेर पठाउने, ऋण पनि सबै मैले बोक्नु पर्ने।
सुन न, यहाँ ओइ
उयो विदेश जाने नकमाउने नपठाउने पैसा चाहिँ
यहाँ सुन न,
तिमीहरू दुईजना
अनि मैले चाहिँ कसरी तिर्नु?
मेरो कुरा चाहिँ सुन, मेरो कुरा सुन।
तिमी उही बसेको थियौ भने त भान्जाले हुन्थ्यो नि त।
अब मैले बनाइदिएको नागरिकताले मलाई चाहियो नि नागरिकता त।
अनि म अहिले यहाँ आउँदाखेरि तपाईँहरूलाई यति साह्रो हुन्छ भने तपाईँहरूको भान्सालाई दुईटा तिनवटा ल्याउँदाखेरि तपाईँहरू कोही बोल्नु भएन।
यसको नागरिकता मेरोबाट बनाएको छैन।
त्यति बेला तपाईँहरूलाई पनि थाहा थियो त, त्यति बेला बोल्नु पर्दैन तपाईँहरू चाहिँ।
किन मिल्दैन?
हेर भान्जी भन्दै आएको
तपाईँहरूलाई पनि थाहा थियो क्या सबै कुराहरू। तपाईँहरू पनि बाटो बनाएर नबोल्दा हुन्छ, सबै कुरा सबैलाई थाहा छ,
किन मिल्दैन?
तिमी अन्याय
सबै कुरा थाहा छ।
नागरिकता पाउँछ, किन पाउँदैन?
अहिले यहाँ आएर मैले दुई पाइला निकालेर हिँडेर ठुलो कुरा नगर्दा नि हुन्छ, तपाईँहरूले थाहा हुन्छ हामीलाई पनि सबै।
किन हुँदैन?
आफूले खुट्टा झिकिसकेपछि
हो यहाँ आफूले खुट्टा निकालेर हिँड्दाखेरि त सबैजना ठुल्ठुलो कुरा गर्दा, नभए आफ्नो मान्छेको त कसैले पनि गल्ती देखेन त,
तिमीले भन्दै आएको थियौ भने नि हामी पछि हट्ने थिएनौँ क्या, तिम्रो पीडा बुझ्थ्यौँ हामी।
कसैले गल्ती नदेख्ने। मेरो यहाँ आएर गल्ती भयो, तर उति बेला उसको भान्जाले त्यत्रो दुई तिनवटा ल्याउँदाखेरि उसको गल्ती देख्नु पर्दैन त, भन्नु पर्दैन त्यति बेला चाहिँ।
भरे कहाँ ल्यायो हौ दुई तिनवटा चाहिँ?
त्यति बेला चाहिँ कोही नबोल्ने कोही नभनिदिने।
ल्याएको भएदेखि त खोइ त नि ऋणै नहुनु पर्ने
त्यत्रो आएर कुट्दा ब्याङ्की ब्याङ्क कुट्दाखेरि रातभरि खुकुरी बोकेर मलाई मकैबारी कुदाएको छ र मकैबारीमा म रात बिताएको छु कति, हो कि होइन भन्नु त?
त्यो अब त्यो तिमीहरूको झगडा त हामीलाई त त्यो
पाहाडमा हुँदाखेरि हो कि होइन? त्यतिसम्म गरेर तिमीहरूको पनि त्यतिसम्म दुःख टर्चर गरेर बसेको थिएँ म।
खुकुरी लिएर यहाँ बसेको छ कोठामा भएर त हामीलाई फोन गरेको होइन नि त।
तर तिमीहरूले अहिले जब त गुमायो नि, म त भयो अहिले, जब गुमायो अनि म त भयो बुढीको
यहाँ सुन्न, यहाँ सुन,
त्यो गाउँघर छरछिमेकीले
यहाँ सुन्न। अब मैले बनाइदिएको नागरिकता दे।
कुरा गर्छौ अहिले।
थिएन होला, के होला, छरछिमेकी थियो होला, भन्नु पर्थ्यो, गर्नु पर्थ्यो।
त्यो कुरा भोलि कानुनी प्रोसेस हो कि त्यो?
त्यो अहिले हामी यहाँ कानुनी काममा
छरछिमेकी राखेको हो गाउँको मान्छे, त्यति बेला गाउँको मान्छे राख्दाखेरि गाउँको मान्छे भन्दाखेरि ऊ भाग्ने,
किन
यहाँ हिँडेर
केही भन्नु नसक्ने, बोल्नु नसक्ने।
यो अहिले भान्जाको भन्दा नि यहाँ दर पाउँथ्यौ होला त्यतिखेर तिमीले खोजेको थियौ भने।
तिमीले लड्नु पर्ने क्या।
तर हो त्यति बेला मैले चौकी लाउँदाखेरि किन त कोही बोलेन त? त्यति बेला कान्छाले पनि मलाई के भने एकचोटिलाई छोडिदिनु भनेर ऊ उसो भाइ खुदले भनेको छ।
तिमीले पहाडमा लगेर चौकी हाल्थ्यौ मधेसमा, कसरी हुन्छ त?
मैले लाउनु खोज्दाखेरि, मैले गर्नु खोज्दा उहाँ पहाड आउँदाखेरि मैले
हजुरले पनि सताउनु भएको थियो उहाँलाई?
मैले केहीमा टर्चर दिएको छुइनँ।
लाउँदाखेरि त्यत्रो गर्नु खोज्दाखेरि ऊ कोही नबोल्ने, कान्छा कान्छा ऊ पर पर हुने।
मैले जस्तो खुसी त नि यसले दिएछ अन्त थुक्क कान काटेर फ्यालिदिन्छु।
ए यताबाट तिमीहरूको खुसी,
लाई
ए मेरो नाक
तिमीहरूको खुसी,
तेरो
होला नि हौ भान्जा।
तिमीहरूको खुसी, मिठो मसिनो खाने बेलामा मिठो ए खुसी खुसी खुब दिएको थियो खुसी।
तेरो खाना खा अब। अहो होइन खा, होइन खान, अनि मजाले खाना पाउँदैन यस्तो गरेर के उफ्र
तिमीहरूलाई खुसी दिएको भएदेखि यहाँ आउनु पर्थ्यो म? तिमीहरूलाई खुसी दिँदाखेरि यहाँ आउनु पर्थ्यो?
खुसीको बढी
खुट्टी लाएर यस्तो गरेर हल्लिएर खाना खाएकी छेस् त खा न खा, म होइन खा,
उखुर खुटी लाएर खाम कि नलाएर खाम? तिमीहरूको ठाउँमा दुःख देखाउँदिनँ हौ, दुःख देखाउँदिनँ,
खुसी भएर पनि उडेको हो।
देखाउँदिनँ दुखी, दुःख
मजाले खा होइन।
दुःख देख्यो भने उसले किन देख्छ र? तिमी गइसक्यो
ल
देखाए पनि देखाउँदिनँ हौ, देखाए पनि।
किन देख्नु अब
म उठेँ। अब
मैले कति नै दुःख पाए पनि देखाउँदिनँ,
किन देख्नु?
सुन्नुहोस् न, जस्तो
खाए पनि नखाए पनि। तर तिमीहरूले भन्दा त सुखमै बसेर देखाउँछु, हेरी मात्रै राख।
त्यही त होइन, सुखमै बस्न, सुखमै उहाँ बिर्तामोडमा पाँच तले घरमा ठडिएर बस्न मलाई के मतलब र?
सुन्नु न, यहाँ तपाईँ आउनुभयो नि, आउँदाखेरि चाहिँ जस्तो अब जो दोस्रो व्यक्तिसँग तपाईँको अहिले रिलेसन छ उहाँको नाम नलिउँ होइन, जो अब तिनजना नानी छोडेर तपाईँ आउनुभयो, सबै कुरा उहाँलाई यथार्थ भनेर अन्डरस्ट्यान्डिङमै भएको कुरा हो यो।
सबै कुरा थाहा छ, सबै कुरा थाहा छ।
त्यसका लागि कानुनी प्रोसेसहरू उहाँसँग पनि बिहे दर्ता होला, डिभोर्स गर्नुभयो
यहाँ परिवारलाई त थाहा थिएन त नानीहरूसँग भनेर।
यहाँ भनेको पछि थाहा भएको घरमा डिभोर्सहरू भएको छैन।
डिभोर्स कहाँबाट हुने? डिभोर्सै गरेको छैन नि,
अब दिवस कहिले गर्नुहुन्छ?
घरमा भर्खरै थाहा पाउँदैछन्।
हो। त्यो कानुनी प्रक्रियामा चाहिँ तपाईँहरू खुल्ला त हुनु पऱ्यो नि, तपाईँले उहाँलाई खुल्ला गर्नु पऱ्यो, उहाँले तपाईँलाई खुल्ला गरिदिनु पऱ्यो होइन।
हजुर
अनि बच्चाहरूको भविष्य चाहिँ दुईजनाले कसरी हुन्छ?
होइन थाहा पाउनु भएको थियो होला।
अब तपाईँले उहाँसँग नबसेर डिभोर्सै भए पनि जिम्मेवारी त बन्ला, आमा हो तपाईँको,
नभनेपछि कसरी थाहा हुन्छ?
बन्छ, हेर्छु म, सबैको गर्छु, मेरो छोराछोरीले म किन गर्दिनँ, गर्छु।
सम्बन्ध अब अहिले त यताबाट मुद्दा खेपिरहनु भएको छ है।
यताबाट मुद्दा छ, तारिकमा धाउनु पर्ने छ अहिले।
के छ त हजुरको भनाइ अब ठ्याक्कै अहिले भन्दा चाहिँ अब
अब के भन्ने हो र, अब त्यही हो।
अब के भन्नु र, ऋण भान्जा एक रुपियाँ तिर्नुहुन्न अरे, अनि अब ऋण उता तिर्ने, ऋणबाट
ऊ ऋणबाट फार्से होस्
अब हजुरले के भन्नुभयो
भान्जा फार्स्यो भने नानीहरू भान्जा पाल्ने भनेपछि सक्यो त।
उहाँले बोलेको एन्सर चाहिँ के छ?
यहाँ के को दोहोरी खेल्ने हो?
उहाँले ऋण तिर्दिनँ जान्दिनँ भन्नुभयो,
त्यही हो,
त्यो ऋण तिर्दिनँ
यहाँ के को दोहोरी खेल्ने हो?
तपाईँले गरेको
जान्दिनँ होइन। अब त्यो अहिले काहीँले भने जसले फोन गर्यो उसको नाम नलिए पनि काहीँले भनेपछि उसले बुझिहाल्छ, भिडियो हेर्दैछ भने पनि होइन। उसको जति उसको बुढाको पैसा चलाएको छ उसले साउ ब्याज हिसाब गरेर उसँग लिन्छ, अरू रकम म दिन्छु, मैले भनिसकेको छ उसलाई।
अब श्रीमान श्रीमती दुईजनै हुनुहुन्छ, हामीले भिडियो रेकर्ड गऱ्यौँ अनि यो भिडियो भोलि पब्लिस हुँदा तपाईँहरूले केही आपत्ति हुन्छ? तपाईँहरूलाई अनुमति छ कि छैन हामीसँग?
अब के जान्नु होला र त ल्यायो होला,
होइन, अहिले जुन खिचेको कुरामा
तपाईँ यो त दस्तावेज रहन्छ हजुर,
यो छ कि छैन त्यो चाहिँ अब भन्नु पऱ्यो नि त होइन। अब भोलि गएर यो चाहिँ मलाई राजी छैन है भन्ने हो कि
भोलि तपाईँहरू हामीसँग
गर्दिनँ हुन्छ। अब अस्ति पनि गरेको छ, लागेर छ अस्ति पनि भिडियो। अब मैले त अब माथि त अब फोन सोन दिँदैन, हेर्ने कुरा भएन, घरमै आएर हेरेको थिएँ, देखाएको थिएँ मैले, सायद हजुरहरू नै होला, मैले हेरेको थिएँ त्यति। तर त्यति बेला पनि भएको नभएको कुराहरू धेरै लागेको छ। अब 5 तला सुन यहाँ त्यहाँ यति पैसा उति पैसा भनेर, तर त्यो सबै त्यो सुनहरू त अब मलाई एक लाख पनि लगाइदिएको छैन होइन। त्यो नभएको नभएको कुराहरू लागेको छ। तर त्यो बोले जसरी बोलेछ त्यसरी त उनीहरूले पुऱ्याउनु पर्थ्यो, पुऱ्याउनु सकेन, त्यो ठिकै छ। अब यो त्यति बेला लगाइसकेपछि यो भिडियो लाउँदा हुन्छ, मलाई केही फरक पर्दैन। मलाई चाहिँ
अरू केही छ हजुरले छुटाउनु भएको उहाँलाई भन्नुपर्ने केही गुनासा कुरा भोलि नराख्नु।
भन्ने भनेर नि साध्य छैन सर, म के भन्दिनँ भन्ने कुरा अब जति नै भने पनि उसको कुरै माथि हुन्छ होइन। तर मैले धेरै टर्चर सहेर म लास्टै भएर मात्रै हिँडेको हो, नभए नहिँड्ने पनि थिइनँ म।
अब यता त्यता त्यो डिभोर्स नै दिने कुरो चाहिँ गर्नु पऱ्यो नि त, डिभोर्स त दिनु
18 वर्षसम्म म रुँगेर दुःख गरेर त बसेको हो नि। 14 वर्षको उमेरमा गएको हो क्या सर यो घरमा, त्यो उसको घरमा म भित्रेर।
हुँदैन हुँदैन।
तर ल्याएको 7 दिनमा छोडेर जाँदाखेरि पनि म रुँगेर बसेको हो। आउँदाखेरि उसले केटी लिएर आउँदा नि म बसेँ, त्यत्रो गर्दाखेरि पनि, तर उसले देखेन मलाई। जहिले आएर पनि टर्चर दिने, जहिले कुट्ने, अरूसँग लागेपछि मेरो त्यत्रो भने त मैले 6 गतेको डेट थियो, 4 गते मलाई कुटेर मेरो नानी मारिदिएको छ। त्यतिसम्म गरेर पनि म बसेँ, सहेर बसेको हो त्यो घरमा। तर त्यत्रो गर्दाखेरि पनि मलाई नदेखेपछि लास्टमा आएर म अति भयो त मैले सेवाबाट निकालिसकेँ, अति भएपछि मैले पुलिस लगाएर म सक्दिनँ, डिभोर्स दिन्छु।
सानो कुटेरै मार्नु भएको हो र?
कुटेर मारेको हो त गाउँको मान्छे छ देख्ने। यो नानीको टाउको दुईवटा फक्लेर फक्लकै थियो, एउटा आँखा निस्केको थियो त्यो नानीको।
फक्लक्कै निस्केको थियो।
बुवा हुनुहुन्छ देख्ने होइन, बुवा कान्छीहरू छन् देख्ने, कस्तो गरेको थियो भनेर त नि। मेरो मम्मी पनि छन् त्यति बेला।
ल दिदी, त्यो यसले एकचोटि त्यो महिना पुग्दाखेरि त्यो नानी खेर गएको थियो नि,
अनि त्यति गरिसकेपछि उसलाई नसोद्धा पनि हुन्छ, ऊ थिएन, ऊ थिएन।
त्यो चाहिँ होइन, त्यो चाहिँ यहाँ सुन्नु, उसको यहाँ सुन्नु, यो र म मेला गएको थियौँ, उनीहरू आमा छोरी जताउन हेल्पोस्ट गएका थिए।
त्यति बेला रूपाकोमा खेताला गएको थिएँ नि फेरि म।
हेल्पोस्ट जाँदाखेरि उहाँ कता हो जङ्गलतिरै बच्चा जन्मिआएर यसो गरेर लुङ्गीमा बोकेर ल्याएको थियो अरे।
अनि आमा छोरी अनि
हामी दिदीभाइ मेलाइमा थियौँ, मेलाइमा हामीलाई फोन आयो र मैले यसलाई कुदेर जा जा भनेर भने, भनेर मेलाबाट यो कुदेर आयो।
विमला चाहिँ थियो कि थिएन? होइन होइन,
त्यहाँबाट पछि पछि म आएँ। अनि मैले के भने त्यो चाहिँ यताउता यो नगर्नु है, म पनि हेर्छु भनेर हामी आइपुग्दा चाहिँ ऊ यस्तोमा सुतिराखेको थियो, यस्तोमा उयो गरेको, उसको आमा पनि त्यहीँ थियो।
विमला चाहिँ थियो कि थिएन हाम्रो साथमा? आफ्नै कुरा मात्रै माथि पार्नु खोज्छ, अरूको त कुरा सुन्ने। ऊ पहिलेदेखि नै यस्तै हो, आफ्नो कुरा मात्रै माथि राख्ने सन्तानहरू
त्यो नानीलाई चोटपटक भने केही थाहा छैन। हामी दिदीभाइ मेला गएको छौँ, मेलामा छौँ, हामीले मेलामा सुनेको हो, मेलामा बोलाएको हो हामीलाई।
किन नगर्नु?
स्वयं उनीहरू आमा छोरी हेल्पोस्ट गएका हुन्, बिहान गएका।
विमला चाहिँ गएको थियो कि थिएन?
त्यहाँबाट हामी आउँदाखेरि हामी दिदीहरू चाहिँ मेलैमा थियौँ।
विमला चाहिँ थियो कि थिएन?
छोरा थियो, छोरा
मेलामा हुँदाखेरि हामीलाई मेला बेलाबाटै सुनेर हामीले मेला बेलाबाट त्यसलाई मैले लु दादा यस्तो भयो अरे, लु त हिँड्दै गर, म
उसको यहाँ सुन्नु त, त्यति बेला हस्पिटल जाँदाखेरि भर्खरै
4 जनाको
एकछिनमा आउँछु भनेर
होइन,
नानीको आमा हो
म कोदाला कोदालीहरू म एकछिनमा लिएर आउँछु भनेर
4 गते साह्रै हस्पिटल लगेर कुटेपछि मेरो पेट साह्रै
होइन
म चाहिँ पछि आएको
दुखेर
है, अब त्यो पैसाको
हो।
हामी गएको थियौँ होइन।
मान्छेलाई कुरा छोडिदियो।
त्यो चाहिँ थिएन, आमा छोरी स्वयं सँगै छन् है, सँगै आमा छोरी हेल्पोस्ट जताउनु गएका हुन्, स्वयं।
हामी जाँदाखेरि उसको माइली दिदी, म, मम्मी गएको हो, 3जना हस्पिटल गएको थियौँ।
यहाँसम्म छ।
लु भन
3जना हस्पिटल जाँदाखेरि हो त्यो नानीहरू साह्रै छ, नानीको उयो गर्नु अपरेसन पनि गर्नुपर्छ भनेर माथिबाट पोखरीबाट पठाइदिएपछि घरमा आएपछि नानी आउँदा आउँदै बाटोमै मेरो जन्मेको थियो।
हामीलाई।
त्यति बेला मैले घरमा ल्याएको हो, ल्याएर राखेर मैले देखाएको। त्यति बेला नानीहरूको त्यस्तो त्यस्तो थियो मेरो नानी।
मामा थाक्नु
आफ्नो छोराछोरी किन कसलाई चाहिँदैन, माया हुन्छ सबैलाई, माया लाग्छ मलाई। म तर म सकेको गर्छु मेरो छोराछोरीलाई पनि होइन, यहीँबाट भए पनि जति सकेको म गर्छु मेरो छोराछोरीलाई, किन नगर्नु।
यहीँ बसेर गर्नुहुन्छ।
जहीँबाट भए पनि मैले सकेको जति म गर्छु, म हेर्छु मेरो छोराछोरी, किन हेर्दिनँ।
अब लगभग दर्शकबिन यति बेला नै हामी यहाँनिर जो चाहिँ हराइराख्नु भएको थियो र उहाँ धेरै दिन पछाडि चाहिँ भेटिएको छ र उहाँ सकुशलै भेटिएको छ। उहाँको श्रीमानले धेरै चिन्ता गरिराख्नु भएको थियो र चिन्ता गर्दै गर्दाखेरि आफ्नो श्रीमती जिउँदैछ या मृतक छ या त वीरपाखामा लडी मरो कि भनेर उहाँले चिन्ता गरिरहँदाखेरि आज भने उहाँ सकुशल भेटिसकेपछि हरेक कुराहरू र उहाँहरूको पारिवारिक कुराहरू सबै तपाईँहरूले हेरिसक्नु भएको छ। र अब भने हामी लगभग लगभग समयको अन्त्यतिर पनि आइसकेको छौँ र यतिखेर भने उहाँहरू युगल जोडी, उहाँ श्रीमान उता श्रीमती हुनुहुन्छ, साथै यता बच्चाहरू हुनुहुन्छ, उहाँ कान्छी नानी है, कान्छी छोरी, यता कान्छो भाइ, यता जेठी र तिनजनाको नानीको आमा यसरी यो अवस्थामा भेटियो।
कान्छी कान्छी कान्छो जेठी।
र अब भने विगतमा के के भयो यी कुराहरू सबै हामीले तपाईँहरूकोमा रास भिडियो चाहिँ राखिसकेको छौँ। र अब तपाईँको सन्तान ती तिनजना जन्माउनु भएको छ, तपाईँले बिहे गरेको सातौँ दिनमा मेरो श्रीमानले छोडेर गयो भन्ने कुरा त अब त्यो त तपाईँले बिहे गर्नुभन्दा अगाडि पनि त सायद धेरै कुराहरू सेयर भएको थियो होला त्यतिखेर, किनभने बिहे गर्नुभन्दा अगाडि अब विदेश जाँदैछ भन्ने कुराहरू पक्कै सेयर भएको हुन्छ।
थिएन, त्यो पनि थिएन, थाहा थिएन मलाई।
अनि कसरी चाहिँ बिहे गर्नुभयो तपाईँले?
एकैचोटि
ती तल्लो घर माथिल्लो घर हौ, टाढो होइन यिनीहरूको।
तल घर माथिल्लो घर होइन, ठुलो मामीको घर भनेको अलिक अगाडि थियो, ऊ मेरो घर भनेको अलिक पछाडि हो। म काकाहरूकोमा दोकान गरेर बसेको थिएँ, काकाहरूकोमा दोकान बस्दा त्यहाँ माथि कैलाश डाँडा भन्नेमा पिकनिक खान आउँदाखेरि त्यो टमाटरहरू धेरै देखेपछि म टमाटरहरू लिन आएको थिएँ ठुलो मामीकोमा। आउँदाखेरि त्यताबाट निकै फकाएको उसले, म बिहे नगर्ने दाजु र म थिएँ, अनि दाजुले मलाई यता पार यता तराई झार्नु खोज्नु भएको थियो। अनि त्यति बेला ठुलो मामीकोमा 2-4 दिन बसेर जाने भनेर हामी त्यहाँ आउँदाखेरि चाहिँ उसले मलाई फकाएको हो। अनि म अहिले बिहे गर्दिनँ भन्दाखेरि उसले फकाएको फकाएकै गर्ने गरेपछि अनि जबरजस्ती ल्याएको है, उसको भाइ र ऊ गएर ल्याएको हो, मलाई ल्याएको हो।
तपाईँले तानेरै ल्याएको? तानेरै ल्यायो?
उसको भाइले मेरो झोला बोकिदिएको छ, उसले तानेर ल्याएको हो।
होइन,
ल्याएर घरमा राखेर कोठामा राखेको हो। कोठामा राखिसकेपछि अनि मेरो एकछिन पछाडि मामाहरू आउनुभएको थियो, ठुलो मामाहरू आउनुभएको थियो मलाई लानु भनेर। म आइसकेपछि म जाँदिनँ भनेर मैले भनेँ। अब किन मैले माया गर्थेँ गर्दिनँ त्यो त थाहा छैन, म 14 वर्षको केटी थिएँ होइन। आइसकेपछि म जान्न भनेर चाहिँ मैले भनेँ। त्यहाँदेखि मेरो मम्मीहरूसँग 3 वर्ष बोलचाल पनि भएन, त्यतिकै त्यतिकै भयो, त्यो उता गयो भनेर बोल्नु पनि भएन, त्यतिकै भयो। त्यहाँदेखि ल्याएको, त्यहाँदेखि त्यतिकै भयो, त्यतिकै काम गर्न थाल्यो। त्यसको 5 दिन पछाडि जाने कुरा थाहा पाएको है मैले, उसको भिसा लागेको रहेछ भनेर।
तपाईँहरूको सिन्दुरपोते भयो भएन?
त्यही त 5 दिन पछाडि थाहा भयो जाने कुरा भनेर। 6 दिनको दिन के अरे 6 दिन त्यतिकै भयो, उसको नुहाइधुवाइ लुगा धुने कार्यक्रम भयो। 7 दिनको दिनमा ऊ हिँड्ने दिन थियो, ऊ हिँड्ने दिन बिहान सिधाकाली गएर सिन्दुर पोते गरेर उसकै एउटा साडीमा सिन्दुर पोते गरेको हो मैले। त्यहाँदेखि चैनपुर बजार पुर्याए, उसलाई चैनपुर बजार पुर्याएर म घरमा आएर त्यो साडी धोएर उहाँलाई जिम्मा लगाएको हो। त्यो साडी सुरुवात भएको हो।
तपाईँहरूको जीवन त्यसरी सुरुवात भएको थियो।
हो त्यसरी सुरु पहिले अब त्यसै भयो, त्यसरी नै चलिरहेको छ जिन्दगी। पछि अब
तपाईँ
मलाई नि जिम्मा लगाएको साडी।
कसलाई लाएँ त नि,
म घरमा त्यतिखेर म माइतैमा थिएँ नि, मेरो बिहे गरेको थिएन, म घरमा थिइनँ।
बिहे गरेको हो, तर म आएर भित्रिँदा त ती हुनुहुन्थ्यो नि त, किन हुनुहुन्न थियो?
ए म थिइनँ, गफ नगर, म थिइनँ,
दिदी हुनुहुन्न थियो,
साडीहरू लगाइदिने नै तपाईँ हो, नचाहिने कुरा नगर हुनुहुन्छ।
म है थिइनँ, गफ नगर। म बिहे गरेर गएपछि म थिइनँ, म थिँदै थिइनँ,
दिदी हुनुहुन्थ्यो।
किन थिएन दिदी?
ल ठिक छ, ल ठिक छ, त्यता
थिइनँ,
थियो
छोडिदिनु ल
म मेरै घरमा
साडी लगाइदिने उयो, उसको पुतली लगाइदिएर मलाई सिधो उयो पोते लगाइदिएको उसले, उसकै पुतली एउटा पहेँलो रातो
थिएँ, म थिइँदै थिइनँ।
यो कुराले त भर राति आउँदैन हौ।
साडी पोतेमा थियो, अनि साडी हो त्यही पोते लगाइदिएर अनि घरमा आएर मैले जिम्मा लगाइदिएको।
माइली भाउजूको चाहिँ हो, माइली भाउजूको चाहिँ हो।
माइली भाउजू आएको थिएन,
माइली भाउजू किन बे भएको थिएन?
किन आएको थियो माइली भाउजू?
किन थिएन?
भीमे दाईको त पछि ऊ विदेश गएर आइसकेपछि बिहे भएको हो
माइली भाउजू किन आएको थिएन?
त्यो त पछिल्लो
क्या।
त्यो त दोस्रो बिहे हो, दोस्रो
बिहे भएको हो, अघिल्लो बिहेको
ल
बिहे,
त उसको र मेरो
ल ल त्यता दिदी
ए त पुतली त होला कि, तर
दोस्रो बिहे।
ल यहाँ सुन्नु। अनि अब तपाईँहरू
माइलाईको पहिलेको बुढी त थिएन नि त त्यो घरमा।
होइन त,
सामान चाहिँ थियो होला सायद, मलाई थाहा भएन
म्याडम,
उसको र मेरो त एउटै लगन बिहे भएको हो नि त।
तपाईँले
होला, तर माइलीको माइली दिदी ए भीमे दाईको बुढी त थिएन नि त त्यहाँ, त्यो माला चाहिँ थियो होला सायद उसको, तर
जे उहाँले भन्दै हुनुहुन्छ नि त्यसरी ल्याउनु भएको, त्यसरी
त्यसरी नै ल्याएको,
उसको बुढी थिएन त्यहाँ घरमा।
ल्याउनु भएको, मन पर्यो ल्याउनु भयो।
त्यसरी नै ल्याएको। मन पर्यो ल्याएँ,
अब त्यसरी म्याडम एकछिन
अनि मन पराएर ल्याइसकेपछि त राम्रो गर्नु पर्यो नि त।
अनि राम्रो गरेर बस्नु पर्यो नि त।
त्यहाँदेखि निरन्तर तपाईँहरूको जीवन
राम्रो गरिरहेको थिएँ त मैले, होइन?
राम्रो गरेको भएदेखि कोही हिँड्दैन पनि थियो।
राम्रो गरिरहेको थिएँ, नाङ्गै कुदाएको थिइनँ, कसैलाई भिख माग्न पठाएको थिइनँ, होइन?
राम्रो गर्दा गर्दा कसै हिँड्दैन क्या, घर व्यवहार बिगारेर बाध्य हुन्छ मान्छेहरू, कि मर्नु बाध्य हुन्छ कि बाहिर निकालेर हिँड्नु बाध्य हुन्छ।
मैले जसरी भए पनि खुवाएकै थिएँ, होइन? मैले जसरी भए पनि ल्याएर खुवाएकै थिएँ।
होइन, अब जतिसुकै मर्न बाध्य साध्यका कुरा नगर, लु ऋण पानको यो कुरा गरेर लु अब लु मिलो, लु मिलो, अब
भइसक्यो त त्यो,
भयो त हौ, अब
हामीलाई माग्न नआउनु, अब
भइसक्यो त, अब किन गर्ने
त्यता
यतिमा
त्यो कुरा?
कुरा भइसक्यो त, भइसक्यो।
भइसक्यो।
त्यही त लु भयो, अब यतिमै अब
अब यही छोराछोरीको कुरा हो लु। छोराछोरीको
अब यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु।
चाहिने भनेको त्यही थियो, त्यही खोज्न आएको भयो त,
अब तपाईँले दुःख पाएँ, दुःख सहँदै भन्दै उहाँसँग रुँगेर बसे भन्दा भन्दै अब त्यो दुःख कष्टहरू भोग्दा भोग्दै यी बच्चाहरू कसरी जन्मो त?
आमाले हेर्नु पाउँछ।
सायद उहाँ श्रीमानले माया नगरेको भए बच्चा नजन्मिन्थ्यो होला।
अलिक लाग्छ है।
पहिला हुन्थ्यो। अब खोइ कसरी भन्नु त्यो कुरा, धेरै उयो छ, टिपेर ल्याउने कुरा होइन यो नानीहरू कसरी भन्नु, अब
यति टिपेर ल्याउनु भयो माथि चुलीबाट,
माया नगरी त
भनिदिनु पर्ने हो।
अनि माया नभएको बच्चा जन्मिन्छ भन्नु त ल अब।
माया नभए त बच्चा हुँदैन।
चार चारजना
अब भन्नु साथ छैन, डाइरेक्टै भन्नु पर्दाखेरि नि नानीहरू कसरी भन्नु, आएपछि म सुतिराखेको बेलामा पनि कहिले काहीँ त आएर कुट्ने जगाट्ने गर्थ्यो होइन।
अनि कुट्दाखेरि बच्चा हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब सँगै नसुत्दाखेरि कसो भन्थ्यो भने यसले अरूसँग लाग्थेस् मसँग किन सुतिस् त भनेर डाइरेक्ट भन्थ्यो। अरूसँग उसँग नसुतै अरूसँग देखाइदिने। अनि माथेर आए पनि त्यो साँच्चै नै भन्नु पर्दैन नि, यो कान्छी यो छोरो के अरे कान्छी छोरी जन्मिँदाखेरि त नि त्यसको 18 दिनको दिनमा त स्वास्नी माथि आएको थिइस् नि, फेरि कुरा नगर्ने, फेरि कुरा नखोज मसँग,
माथिकै तालमा
आएको चाहिँ आएको होइन, यो
हो होइन?
सुत्केरीसम्म नछोड्ने
सबै झुट कुरो।
तिम्रो गति छाडा कुरा नगर,
कुरा खोजेको होइन।
18 दिनमा चाहिँ कोही जान्छ स्वास्नी माथि?
जे पनि हुन्छ होइन। माया नभई त छोराछोरी हुँदैन।
आइस त नि, आइस
हेर्नु, माया हुन्छ आएन होइकन छोराछोरी हुँदैन।
त गति छाडाले त जे पनि भन्छस् क्या।
गति छाडो त गति ल थिस साला।
होइन, एक त तिमीहरू दुईजना मन परापर भएर बिहे गरेको हो,
गति छाडा
तपाईँ नबोल्नु।
अहिले छुट्यो, आफ्नो आफ्नै ठाउँमा छ, आफ्नो आफ्नै गरी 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 खा
त्यस्तो को भक्क छु त को उता छु त त्यस्तो कुरो नगर यहाँ
कुरा आएपछि त गर्नु पर्यो नि त, अनि कसरी जन्म्यो के गर्यो भनेपछि कुरा भन्नु परेन, यसरी
मन परापर्ने भएर आएर।
होइन,
जन्म्यो भनेर।
तर होइन, विगत दिनहरूमा चाहिँ अब हाम्रो भाइलाई त यसो गरेर दुई दुईवटा
माया गर्दैन भन्नुहुन्छ, अनि माया नगर्ने त नि
त्यही हो, माया गरेको त्यही हो।
जन्माएर दुःख देऊ देऊ। अब यहाँ हुने भाइलाई चाहिँ बच्चा बच्ची जन्माएर दुःख नदिनु, राम्रोसँग गरी खानु। अब हाम्रो त अब के अरे अब राम्रो भने यसले दुःख दियो होइन, आशीर्वाद दिनुपर्छ।
खाउन् कि नखाउन् हामीलाई के मतलब हो र अनि?
किन होइन, किनभने अब यो भाइलाई चाहिँ दुःख दिएर छोडेर नजानु, किनभने राम्रोसँग गरी खानु आएको छौ। उसलाई पनि उसँग पनि फेरि अब माया नगर्दा छोराछोरी जन्मिँदैनन् होला, उसलाई पनि जाडो खाएको तालमा त छोराछोरी हुँदैनन् होला, छोराछोरी त हुन्छन्,
अब उसले अब अब
जाडा चाहिँ खाएरै जन्मिन्छ।
जाडो खाएर जन्मिँदो रहेछ। अब यो हुन्छ
होइन
रसी पकाउनु पर्ने।
जाडो पकाउनु, जाडो खाएपछि बच्चा हुन्छ, तर यसरी अब चाहिँ छोडेर नहिँड्नु, राम्रोसँग गरी खानु।
अब अब यसले त अब यहाँनिर अब धुपाती लाएर पूजा गर्छ दिनै पछि यसो गरेर नमस्कार गर्छ।
ल अब यता ल
ए पूजा गरे पनि जे गरे पनि तिमीहरूले त देख्दैनौ हौ, देख्दैनौ।
त्यता
तिमीहरूको पनि म देख्दिनँ, मेरो पनि देखाउँदिनँ,
होइन
तेरो त अब तेरो
सकिएन?
आएन,
अनुहार पनि हेर्नु
आएन त किन कुरा गर्नु त?
ल अब यहाँ सुन्नु।
अनि नहेर तँलाई कसले हेर भनेको छ त?
अनि अब एउटा कुरो चाहिँ अब यता भाइ त मन परेन, भाइबाट बनिएको नागरिकता चाहिँ त खारिज।
हेरू अहिले पनि हेर्न आयो, त्यही अनुहार हेर्न आयो तँलाई अहिले। यता आउनु देखिनु। अँ।